गृहमन्त्री सुदन गुरुङको कार्यशैली अन्य मन्त्रीको भन्दा बिल्कुलै फरक देखिएको छ। मंगलबार राति जब सहर निदाउन खोज्दै थियो, गृहमन्त्री गुरुङ सशस्त्र प्रहरीको मुख्यालय हलचोक पुगे। उनले त्यहाँ कुनै औपचारिक कार्यक्रम गरेनन्, बरु 8 घण्टा बिताएर सुरक्षा निकायको वास्तविक अवस्था, चुनौती र काम गर्ने शैलीको मसिनो अध्ययन गरे। सुरक्षाकर्मीको ब्यारेकदेखि मेससम्मको वस्तुस्थिति बुझ्दै उनले रात बिताए। प्रहरीको आँसु र मन्त्रीको आश्वासन। त्यसअघि सोमबार नेपाल प्रहरीको हेडक्वार्टर नक्साल पुग्दा एउटा भावुक दृश्य देखियो। प्रहरी महानिरीक्षक आइजिपी दानबहादुर कार्कीले प्रहरीको वर्दी परिवर्तन गरी कालो बनाउने र नयाँ ऊर्जा दिनुपर्ने प्रस्ताव राख्दा उनी भावुक बनेका थिए। आन्दोलनको समयमा प्रहरीले भोगेको तिरस्कार र गुमाएको ज्यानको पीडालाई बुझ्दै गृहमन्त्री गुरुङले स्पष्ट शब्दमा भने, अब प्रहरीले शिर झुकाउनु पर्दैन, सरकार तपाईहरूको अभिभावक बनेर उभिनेछ। भद्रकालीमा मौन एक्सन। बुधबार भद्रकाली स्थित जिल्ला प्रहरी परिसर काठमाडौँ पुग्दा पनि उनको शैली उस्तै देखियो। परिसर प्रमुख एसएसपी रमेश थापाले कामको विवरण सुनाउँदै गर्दा गुरुङले नागरिक मैत्री सेवामा जोड दिए। उनलाई घेर्न पुगेका पत्रकारहरूसँग उनले लामो भाषण गरेनन्, केवल मुस्कानसहित आफ्नो काममा लागे। उनको यो मौनताले संकेत गर्थ्यो, अब पालो बोल्नेको होइन, गर्नेको हो। शङ्का गर्नेलाई कामबाटै जवाफ। सुरुमा सुदन गुरुङ गृहमन्त्री बन्दा धेरैले उनको परिपक्वतामाथि प्रश्न उठाएका थिए। सडक आन्दोलनबाट आएको ठिटोले कसरी गृह प्रशासन चलाउला भन्नेहरूका लागि उनले एक हप्तामै जवाफ दिएका छन्। भ्रष्टाचारीलाई कठघरामा ल्याउने पहिलो निर्णयदेखि प्रहरीको मनोबल उकास्न रातभर फिल्डमा खटिने उनको हुटुटीले जनतामा नयाँ आशा जगाएको छ।